यिनी हुन् श्रीमान विदेश भएकी कल्पना भण्डारीलाई होटलमा लगेर कुटपिट गरी मर्न बाध्य पार्ने अनित कार्की। दर्शकवृन्द नमस्कार, अमेरिका नेपालको एक्सक्लुसिभ भिडियोमा तपाईलाई स्वागत छ। न गतिलो थपडा न खाइलाग्दो जिउडाल, तैपनि थोत्रो घाँटी र अनेक प्रलोभन देखाएर एक विवाहित अनि सुन्दर युवतीलाई प्रेमजालमा पार्न सफल हुन्छन् काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 घर ठेगाना बताउने 32 वर्षीय अनित कार्की। श्रीमान परदेश गएपछि मोरङको लेटाङ नगरपालिका वडा नम्बर 2 घर भएकी 31 वर्षीय कल्पना भण्डारी सुवेदी सानी छोरीलाई लिएर काठमाडौँको बाँसबारीमा बस्दै आएकी थिइन्। उनीहरूको प्रेम सम्बन्ध यति गहिरिँदै जान्छ कि होटलमा रात बिताउन समेत राजी हुन्छन् एक सन्तानकी आमा कल्पना भण्डारी। उनीहरू गत शुक्रबार गोङ्गबुको मित्रनगरमा रहेको स्टार जोन होटलमा पुग्छन्। होटलले उनीहरूलाई तेस्रो तलाको 1 नम्बरको कोठा उपलब्ध गराउँछ। हाँसी खुसी होटल पुगेका उनीहरूको एक्कासी झगडा सुरु हुन्छ। विवाद बढ्दै गएपछि अनितको कुटपिटबाट कल्पनाको शरीरका विभिन्न ठाउँमा लागेको चोटपटकबाट उनको ज्यान गएको अनुमान गर्न सकिन्छ। श्रीमान परदेश गएपछि अर्कै पुरुषसँग अनैतिक सम्बन्ध बनाउँदा कल्पनाको ज्यान गयो। उनकी सन्तान ठुहरी भइन् अनि एक श्रीमानले आफ्नो जीवन सङ्गिनी गुमाए। प्रहरीका अनुसार मृतक युवतीको दायाँ घुँडामा 1.5 इन्च लम्बाइ र आधा इन्च चौडाइको घाउ देखिएको छ भने बायाँ घुँडामा पनि आधा इन्चको चोट देखिएको छ। युवतीको दायाँ स्तनको भागमा पनि आधा इन्चको घाउ देखिएको छ। त्योभन्दा 1 इन्च तल केराउको दाना आकारको कालो रातो दाग समेत देखिएको घटनास्थल मुसुल्कामा उल्लेख छ। युवतीको छाती दायाँ भागमा 1 इन्च कुतरिएको घाउ देखिएको छ भने बायाँ हातको पाखुरामा समेत रातो कालो दाग देखिएको छ। निधारको दायाँ भागको आँखी भौछेउमा कालो निलो डाम देखिएको छ। त्यस्तै दायाँपट्टि जिउडोमा रातो घाउ चोटपटक देखिएको छ भने दायाँ हातको नाडीमुनि कुतरिएको घाउ देखिएको छ। पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको मृत युवतीको शरीरमा दाहिने बातोभन्दा माथि पछाडिको भागमा पनि घाउ देखिएको छ। सर्ट र हाफ प्यान्ट लगाएको अवस्थामा भेटिएकी उनको शरीरमा निलठाम र घाउ चोट देखिए पनि मृत्यु के कारणले हो भन्ने वास्तविक कारण चाहिँ पोस्टमार्टम रिपोर्टपछि मात्र खुल्ने प्रहरीले बताएको छ। आफन्तले दिएको जानकारी अनुसार राति नै युवतीले आत्महत्या गरेको भन्दै अनित कार्कीले पहिले होटलवालालाई खबर गरेका थिए। त्यसपछि प्रहरी तत्कालै घटनास्थलमा पुगेको थियो। कोठाभित्र विवाद भएपछि युवती कम्मरमा तन्ना बेरेर बाथरुममा छिरेको र लामो समयसम्म बोलाउँदा पनि नबोलेपछि होटल सञ्चालकलाई फोन गरेर बोलाएको अनित कार्कीले प्रहरीलाई बताएका छन्। होटल सञ्चालक आएपछि बाथरुमको ढोका बलपूर्वक घचेटी फोडेर हेर्दा घाँटीमा तन्नाको पासो लगाई भुइँमा लडेको अवस्थामा भेटिएको र कपडा झुन्ड्याउने हुक समेत भुइँमा झरेको पाइएको युवकले प्रहरीलाई प्रारम्भिक बयानमा बताएका छन्। होटलवाला र युवकले प्रहरीलाई फोन गरेको र तत्काल प्रहरी समेत त्रिवी शिक्षण अस्पतालमा पुर्याउँदा शुक्रबार राति 12:35 बजे कल्पनालाई मृत घोषित गरेका थिए। एउटै कोठामा सँगै बसेको जोडी कुटपिटबाट घाउ चोटपटक पनि शरीरभरि देखिएको अवस्था, साथमा रहेका युवक पक्राउ पनि परेको अवस्था, तैपनि प्रहरीले यो घटनामा किटानी जाहेरी भने लिएको छैन। मृतक कल्पनाकी सासूका तर्फबाट दर्ता गरिएको जाहेरीमा ज्यान सम्बन्धी कसुरमा नभई आत्महत्या गर्न दुरुत्साहित दिन नहुने कसुरमा जाहेरी दिएको उल्लेख छ। मृतकका आफन्तलाई प्रहरीले दिन लगाएको जाहेरीमा भनिएको छ, निज प्रतिवादी मेरो बुहारीलाई कर्तव्य गरी मारेको हुन सक्छ भन्ने कुरामा आशंका भए तापनि हाल आत्महत्या गर्न दुरुत्साहन दिन नहुने सम्बन्धी कसुरमा कानुनी बमोजिम मुद्दा चलाई निज बुहारीको मृत शरीरको पोस्टमार्टम गराई प्रमाणमा लगाई कारबाही गरी अन्तिम दाह संस्कार गर्न निमित्त म जाहेरीवाला सासुआमाको जिम्मा लगाई पाऊँ। प्रहरीले अहिले आत्महत्या दुरुत्साहनमा मात्र मुद्दा चलाउन लागेको भए पनि कल्पनालाई प्रतिवादी वा अरू कसैले कर्तव्य गरी मारेको अनुसन्धानबाट खुला आएमा छुट्टै किटानी जाहेरी लिने ढोका भने प्रहरीले खुला राखेको बताएको छ। कल्पनाका आफन्त भने भन्छन्, श्रीमान पनि साथमा थिएनन्। गाउँबाट काठमाडौँ आएर सानी छोरीको साथमा बसेकी महिलालाई होटलमा बोलाएर यसरी प्राण लियो। दोषीमाथि कडाभन्दा कडा सजाय होस्।